हाई, स्वागत छ सबैजनालाई आजको मेरो भ्लगमा। अनि आज चाहिँ हेर्नु 4 दिन 5 दिन भयो यो बिरामी भएको, बल्ल अलिकति निको भयो। हेर्नु त हालत कस्तो छ बिचरा, ढल्न मात्र बाँकी छ। तर आजदेखि चाहिँ खाना पनि थालेको छ यसले, अब चाहिँ निको हुन्छ होला सायद। यतातिर छुनुमुनुहरू खाँदैछ, अरूहरू उता गइसक्यो, एकजना उता छ ऊ खाँदै। यहाँ खाऊ खाऊ खाऊ, खैरू खैरू। कस्तो गर्मी छ फेरि, घाम लागिरहेको छ लाग्न चाहिँ। हेर्नु बादल पनि छ आकाशमा। समाचारमा सुनेको आजदेखि फेरि झरी हुन्छ रे, तर घाम चाहिँ लागिरहेको छ। सायद बेलुका पाखा पर्न पनि सक्छ होला। ल हेर्नु जुगा आइसक्यो, कहाँ खस्यो यो? आमामामा, जुगा त कति हो कति गाइज। घाम लागेपछि फेरि आँखा खोल्न सक्दैन, हेर्नु यस्तो गर्मी हुन्छ। खाऊ खाऊ, बिरामी मान्छे, मान्छे चाहिँ होइन बिरामी। मेरो बाख्रा खान थालेको छ आजदेखि। यसलाई चाहिँ यस्तो यस्तो घाँस मिठो हुँदो रहेछ है गाइज, यस्तो साह्रो साह्रो टाइपको घाँस खोजेर खाँदैछ। अरूहरू त्यहाँ खाँदैछ, कहाँ गयो एकजना, अब हेर्न जानुपर्छ पछि पछि। ओहो हो, कति गनाउने, कति गनाउने पिसाब फेरि छ यसले। छ्या, अस्ति त्यो औषधि खुवाइदिएको त्यसकै उयो होला यो। हिँड त माथि, तल होइन हो, माथि जानुपर्छ, तल जानु हुँदैन। खैरी घाम चाहिँ मजाले लागिरहेको छ। खोइ सिँगारी कहाँ गयो? सिँगारी सिँगारी, अब त्यो शीतलमा गएर बस्नुपर्छ। यिनीहरू पनि कहाँ जाने हो? आज मासतिर जाँदैन किनकि यिनीहरू हिँड्न सक्दैन। बल्ल अलिकति राम्रो भएको छ सायद अब। ओइ गाइज, शीतलमा बस्छु म चाहिँ अब। यिनीहरू चाहिँ यतैतिर खान्छ। यस्तो छ मौसम, मौसम यस्तो छ, यस्तो खतरा छ मौसम। ल ल ल, घाँस खोजेर खाऊ केटाकेटी हो। ल गाइस, हेरेर सपोर्ट गरिदिनु, सबैजनाले माया गरिदिनु। आजको दिन शुभ रहोस् सबैको, सबैजनालाई बाई बाई।